मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन सही।
जो सधैँ कालो चस्मा र कालो पहिरनमा सजिन्छ, हातमा माइक समातेर बेथिति र भ्रष्टाचार विरुद्ध र्याप गाउँछ। राजनीतिमा न उसको कुनै पारिवारिक विरासत थियो, न कुनै ठुला राजनीतिक दलको बलियो आड। राजनीतिलाई
Extreme Energy Drink.
फोहोर खेल मान्ने पुस्ताको प्रतिनिधि जस्तो देखिने त्यो युवा एकाएक देशको राजधानीको मेयर बन्छ अनि त्यहाँबाट सुरु भएको उसको यात्रा यति रफ्तारमा अघि बढ्छ कि त्यसको 3 वर्षमै ऊ देशको सर्वोच्च कार्यकारी पद अर्थात् प्रधानमन्त्रीको कुर्सीमा पुग्छ। सुन्दा कुनै सिनेमाको कथा जस्तो लाग्ने यो घटना हाम्रै देशमा हाम्रै अगाडि यथार्थ बनिदिएको छ। हो, हामी कुरा गर्दैछौँ नेपालका 43औं प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनको। एउटा र्‍यापर कसरी छोटो समयमै देशको प्रधानमन्त्री बन्न सक्छ? बालेनको यो रोचक र उतार चढावपूर्ण राजनीतिक यात्राबारे आज हामी यस भिडियोमा चर्चा गर्दैछौँ। बालेन्द्र शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते अर्थात् सन् 1990 अप्रिल 27मा काठमाडौँको नरदेवीमा भएको थियो। उनको पहिचान काठमाडौँ र मधेसको सुन्दर सङ्गम बनेको छ। उनको परिवार मधेस प्रदेशको महोत्तरी जिल्लास्थित एकडाराका हुन्, जसको मातृभाषा मैथिली हो। उनका बुवा रामनारायण शाह एक आयुर्वेदिक डाक्टर थिए, जो सरकारी जागिरको सिलसिलामा नरदेवी आयुर्वेदिक अस्पतालमा सरुवा भएपछि सपरिवार काठमाडौँ आएको थियो। बालेनले आफ्नो विद्यालय शिक्षा एलायन्स एकाडेमी र +2 भीएस निकेतनबाट पुरा गरेका थिए। त्यसपछि उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक अर्थात् बी र भारतको बेङ्गलोर स्थित विश्वेश्वरैया प्राविधिक विश्वविद्यालय भिटियुबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर अर्थात् एमटेक गरेका थिए। अहिले उनी काठमाडौँ विश्वविद्यालयबाट निवास सम्पदा संरचनाको संरक्षण र पर्यटन प्रवर्धनको विषयमा विद्यावारिधि अर्थात् पीएचडी गर्दैछन्। राजनीतिमा आउनुभन्दा धेरै अघि बालेनले नेपाली हिपहप अर्थात् नेपप क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेका थिए। विक्रम सम्वत 2069 अर्थात् सन् 2012मा सडक बालक नामक गीतबाट सुरु भएको उनको साङ्गीतिक यात्रा विक्रम सम्वत 2070 अर्थात् सन् 2013को अन्त्यतिर युट्युब र्याप ब्याटल र बाज मार्फत शिखरमा पुगेको थियो। चर्चित र्‍यापर यमबुद्धको सिफारिसमा त्यहाँ पुगेका उनले आफ्नो तीखो शब्द र शैलीले धेरैको मन जिते। उनका गीतहरू मनोरञ्जनका लागि मात्र हुँदैन थिए। बलिदान जस्ता उनका चर्चित गीतहरूले राजनीतिक भ्रष्टाचार, गरिबी र देशका पूर्वाधारका असफलताहरूमाथि कडा व्यङ्ग्य गर्थे। कालो चस्मा र कालो पहिरनमा देखिने उनी युवा पुस्ताका लागि एउटा विद्रोही आइकन बनिसकेका थिए। अब कुरा गरौँ उनको राजनीतिक करियरको। विक्रम सम्वत 2078को पुस अर्थात् सन् 2021को अन्त्यतिर बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे। त्यतिबेला धेरैले यसलाई एउटा रमाइलोको रूपमा मात्र हेरेका थिए, तर उनले परम्परागत दलहरूको विकल्प खोजिरहेका युवा र काठमाडौँका नेवा समुदायको मन जित्ने गरी आफ्ना एजेन्डा अघि सारे। पोडकास्ट र सामाजिक सञ्जालको भरपूर उपयोग गर्दै उनले चुनाव प्रचार गरे। अन्ततः विक्रम सम्वत 2079 अर्थात् सन् 2022को स्थानीय चुनावमा उनले नेपाली काङ्ग्रेसकी सिर्जना सिंह र नेकपा एमालेका पूर्व मेयर केशव स्थापित जस्ता हस्तीहरूलाई ठूलो मतान्तरले हराउँदै ऐतिहासिक जित हासिल गरे। काठमाडौँको इतिहासमै स्वतन्त्र उम्मेद्वारले मेयर जितेको पहिलो घटना थियो यो। यो जितलाई नेपालमा वैकल्पिक राजनीतिको उभारको रूपमा हेरियो। यतिसम्म कि रासोपाको जन्म पनि बालेनको उदयबाट प्रेरित थियो। काठमाडौँको मेयर बनेपछि बालेनले थुप्रै सुधारका कामहरू गरे। पदभार ग्रहण गरेकै दिन उनले महानगरको नगर कार्यपालिकाको बैठक लाइभ गर्ने निर्णय गरे, जसले पारदर्शितामा एउटा नयाँ आयाम नै थप्यो। यो सँगै उनले ई सर्भिस, शिक्षामा किताबविहीन शुक्रबार जस्ता कार्यक्रम र स्मार्ट टोल अभियान पनि सुरु गरेका थिए। तर उनको कार्यकाल विवाद मुक्त भनेर रहन सकेन। सहर व्यवस्थापन गर्ने क्रममा उनले अवैध रूपमा बनेका संरचनाहरूमा डोजर चलाए। टुकुचा खोला उत्खनन गर्ने उनको प्रयासलाई अदालतले रोकिदियो। बागमती किनारका सुकुम्बासी बस्ती हटाउन खोज्दा प्रहरी र सुकुम्बासी बीच झडप नै भयो, जसको मानवाधिकारवादी संस्थाहरूले कडा आलोचना गरे। त्यस्तै सडक व्यापारी अर्थात् फुटपाथ पसलेहरूमाथिको कडा कारबाहीले पनि उनको कडा आलोचना भएको थियो। बालेन कदमको विरोधमा अभियन्ता यीले त 149 घण्टा उभिएर विरोध नै गरेका थिए। कबाड व्यवसायीले पटक पटक महानगर घेरेका थिए, नाराबाजी गरेका थिए।
बालेन सामाजिक सञ्जालबाट दिने आफ्नो कडा अभिव्यक्तिका कारण पनि जहिले चर्चाको केन्द्रमा रहे। आफ्नी पत्नी चढेको सरकारी गाडीलाई बिदाको दिन ट्राफिक प्रहरीले रोक्दा उनले आक्रोशित हुँदै सिंहदरबार जलाइदिने धम्कीपूर्ण फेसबुक स्ट्याटस लेखेका थिए। अर्कोतर्फ भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि त्यसको जवाफस्वरूप बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी छवि बनाएका थिए। आदिपुरुष चलचित्रको संवादलाई लिएर उनले काठमाडौँमा भारतीय फिल्मको प्रदर्शनै रोकिदिएका थिए। अब सिधै विक्रम सम्वत 2082 को भदौ अर्थात् सन् 2025 को सेप्टेम्बरमा नेपालमा भएको एउटा राजनीतिक इतिहासको ठुलो टर्निङ पोइन्ट अर्थात् जेनजी आन्दोलनको कुरा गरौँ। बढ्दो बेरोजगारी, भ्रष्टाचार र तत्कालीन सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। यो आन्दोलन छिट्टै देशव्यापी बन्यो र उग्र रूप लियो। सुरक्षाकर्मीसँगको झडपसँगै अरू थुप्रै कारणले कम्तीमा 76 जनाको ज्यान गयो। सिंहदरबार र अन्य सरकारी कार्यालयमा आगजनी गरियो। चर्को दबावपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते अर्थात् सेप्टेम्बर 9 मा राजीनामा दिन बाध्य भए। त्यसपछि युवा आन्दोलनकारीले बालेनलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका थिए। तर एक परिपक्व राजनीतिज्ञको चतुरता देखाउँदै बालेनले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरिदिए। बरु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन समर्थन गरे। सायद बालेनको त्यो निर्णय दूरगामी रणनीति थियो। अब उनको रासोपा प्रवेशको चर्चा गरौँ। 2082 फागुन 21 गते अर्थात् मार्च 5 2026 को आम निर्वाचनका लागि बालेनले 2082 माघ 4 गते अर्थात् सन् 2026 जनवरी 18 मा काठमाडौँको मेयर पदबाट राजीनामा दिएका थिए। लगतै उनी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरे र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बने। चुनावमा बालेनले सबैभन्दा ठुलो र जोखिमपूर्ण कदम चाले। उनी काठमाडौँको सुरक्षित सिट छाडेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन उनकै गृह क्षेत्र झापा 5 पुगे। यो चुनाव पुरानो पुस्ता भर्सेस नयाँ पुस्ताको एउटा ऐतिहासिक लडाइँ बनिदियो। चुनावी नतिजाले पुरै देशलाई नै सकमा पारिदियो। रासोपाले 275 सिटमध्ये 182 सिट जितेर झन्डै 2/3 नजिकको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रचण्ड बहुमत हासिल गर्यो। झापा 5मा बालेनले 68,348 भोट ल्याएर इतिहासकै सर्वाधिक मतको रेकर्ड बनाए भने केपी शर्मा ओलीले मात्र 18,734 भोट प्राप्त गरे। बालेनले झन्डै 50,000 मतान्तरले दिग्गज नेतालाई पराजित गर्दै नयाँ राजनीतिक युगको उद्घोष गरे। विक्रम सम्वत 2082 चैत 13 गते आयो, अर्थात् मार्च 27 2026 बालेन शाहले नेपालको 43औं प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरे। 35 वर्षको उमेरमा देशको कार्यकारी प्रमुख बन्ने उनी नेपालको लोकतान्त्रिक इतिहासकै कान्छा प्रधानमन्त्री मात्र होइनन्, उनी लोकतान्त्रिक चुनाव मार्फत प्रधानमन्त्री बन्ने मधेसी मूलका पहिलो व्यक्ति पनि हुन्। एउटा र्‍यापर जसले सडकका गुनासाहरूलाई गीतमा उनेर गाउँथ्यो, ऊ आज राज्य सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुगेको छ। बालेनको यो यात्रा जति रोचक छ त्यत्तिकै चुनौतीपूर्ण पनि। हिजो बाहिर बसेर प्रश्न गर्न सजिलो थियो, तर आज उनी आफै उत्तर दिने ठाउँमा पुगेका छन्। अर्थतन्त्रको सुधार, युवा पलायन रोक्ने चुनौती, सुशासनको प्रत्याभूति र भारत तथा चीन जस्ता ठुला छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक सन्तुलन बालेनका अगाडि रहेका मुख्य परीक्षा हुन्। अब प्रश्न उठ्छ कि सडकमा र्‍याप गाउने र डोजर चलाएर एक्सन देखाउने बालेनले अब देशको बिग्रिएको प्रणालीलाई मर्मत अर्थात् इन्जिनियरिङ गर्न सक्लान्? यो प्रश्नको उत्तर भविष्यको गर्भमै छोडिदिउँ। तर एउटा कुरा पक्का हो, बालेन शाहको उदयले नेपालको राजनीतिलाई सधैँका लागि परिवर्तन गरिदिएको छ र परम्परागत राजनीतिको एकाधिकार तोडिदिएको छ।